प्राइम कमर्सियल बैंकको धोकाधडी।
म मरेपछि मात्रै छोड्छु त्यो घर। म कहाँ जाने अब, मेरो हो केही रहिगएन।
बन्जरिया एग्रो फार्मका मालिक सुनील अग्रहरी घर न घाटको
म पढाउन सकेको छैन छोरीलाई। मलाई आज यो हालमा पुऱ्यायो ब्याङ्कले।
10 करोडको सम्पत्तिबाट एकै रातमा सुकुम्बासी।
हामी त अब कहाँ जाने, मर्नु न बाँच्नु अब केही बचेन सर, कहाँ जाने हामी।
विश्वासको हत्या र मानवीयताको चिरहरणको भयानक खेल अहिले नेपालको वित्तीय बजारमा प्राइम कमर्सियल बैंकको नामसँग जोडिएर पर्दाफास भएको छ। दर्शकबिन, घर न घाटको बनाएको दुखद खुलासा भएको छ। पछिल्लो समय प्राइम कमर्सियल बैंकको बदमासी एकपछि अर्को खुलासा हुँदै जाने क्रममा नयाँ र आश्चर्य लाग्दो घटना बाहिर आएको छ। दर्शकबिन, एउटा उद्यमीलाई कसरी बैंकले रातारात सुकुम्बासी बनाउन सकिन्छ भन्ने हृदय विदारक घटना अहिले नेपालको बैंकिङ प्रणालीमाथि गम्भीर प्रश्नचिन्ह खडा गर्दैछ। कुरा 2076 सालको हो। दूरदृष्टि बोकेर नवलपरासीका सुनील कुमार गुप्ता अग्रहरी र रञ्जित न्यापानेले संयुक्त रूपमा बन्जरिया एग्रो फार्मको महत्वाकांक्षी परियोजना सुरु गरे। परिश्रम र लगानीले आफ्नो सपनालाई अझै विस्तार गर्न उनीहरूले आर्थिक सहयोगको खोजीमा तत्कालीन कैलाश विकास बैंक, जुन पछि मर्ज भएर प्राइम कमर्सियल बैंक बनेको थियो, बैंकले उनीहरूको करिब 10 करोड मूल्य बराबरको सम्पत्ति धितोमा राखेर 2 करोड 97 लाख रुपियाँ ऋण प्रवाह गर्यो। सुनील अग्रहरीले आफ्नो जीवनभरको कमाई र पुर्ख्यौली सम्पत्ति धितोमा राखेका थिए, जसमा बन्जरिया वडा नम्बर 18 को 3 बिघा 15 कट्ठा 3 धुर विशाल जग्गा, परासी वडा नम्बर 5 मा उनी बस्ने 13 धुरको घर, वडा नम्बर 16 को 1 कट्ठा 2.75 धुर जग्गा र अमरोड वडा नम्बर 14 मा 4 कट्ठा जग्गा समावेश थियो। यी सबै सम्पत्ति उनको जीवनको आधार र भविष्यको सुरक्षा थिए। ऋण लिएपछि अग्रहरी फार्मलाई अगाडि बढाउन गाउँमै बसेर अहोरात्र खटे। उनका पार्टनर न्यापानेले बैंक सम्बन्धी ब्याज तिर्ने र बैंक सम्बन्धी कागजी काम गर्ने महत्त्वपूर्ण शर्तमा काठमाडौँ बसे। इमान्दारिताका साथ अग्रहरीले बैंकमा ब्याज बापतको रकम नियमित रूपमा आफ्ना पार्टनर न्यापानेलाई दिने गरेका थिए। पूर्ण विश्वासका साथ कि सबै कुरा ठिकठाक चलिरहेको थियो। तर नियतिले क्रूर खेल खेल्यो। बीचमा कोभिड-19 महामारी फैलियो। लकडाउनले देश नै ठप्प भयो। व्यापार व्यवसायमा भारी गिरावट आयो। बन्जरिया एग्रो फार्म पनि त्यसको चपेटामा पर्यो। कठिन परिस्थितिले गर्दा समयमै ऋण तिर्न नसकेपछि अग्रहरीले आफ्नो सबै सम्पत्ति बेचेर भए पनि ऋण तिर्छु भनेर सोचेका थिए। त्यही दृढ सङ्कल्प लिएर उनी 2081 माघमा बैंक पुगे। त्यतिबेला बैंकले टोटल ब्याज चाहिँ 4 करोड 79 लाख रुपियाँ तिर्नुपर्ने जानकारी दियो। अग्रहरीलाई यो ठुलो रकम भए पनि उनले आफ्नो इज्जत र सम्पत्ति बचाउनको लागि बैंकलाई अब सम्पत्ति बेचेर तिर्ने प्रतिबद्धता जनाए र ग्राहक खोज्न थाले। त्यही क्रममा उनले खेमराज पौडेलसँग भेटे। पौडेलले बैंक सकार्ने र अग्रहरीको बस्ने घर र 5 कट्ठा जग्गा छाड्ने शर्तमा हुन्छ भनेका थिए। आफ्नो सम्पत्ति जोगिने आशामा अग्रहरीले विश्वासका साथ सबै महत्त्वपूर्ण डकुमेन्ट खेमराज पौडेललाई दिएका थिए। तर यही नै उनको जीवनको सबैभन्दा ठुलो गल्ती साबित भयो। केही दिनपछि जब उनी बैंकमा थप बुझ्न गए तब उनको पैताला मुनिको जमिन नै भासियो। उनको जग्गा 2082 साल वैशाख 22 गते गोप्य रूपमा लिलाम गरी पोखराका जयेन्द्र गौतमको नाममा गरिसकेका रहेछन्। आफूलाई कुनै पनि जानकारी नदिइकन प्राइम कमर्सियल बैंकले अर्कैले आफ्नो सम्पत्ति बेचेको थाहा पाएपछि अग्रहरीलाई छाँगाबाट खसे जस्तै भयो। आँखा अगाडि नै आफ्नो सम्पूर्ण सम्पत्ति हाम भइसकेको कठोर सत्यले उनलाई नराम्ररी झस्कायो। यो धोकाधडीको जाल अझै गहिरो देखिन्छ। सुनील अग्रहरीको जग्गा 3वटा वडामा छ। 5 नम्बर वडा, रामग्राम 16 नम्बर वडा र 14 नम्बर वडा। तर अचम्मको कुरा के छ भने बैंकले लिलाम गर्दा एउटा वडाले मात्रै घरबाट सिफारिस दिएका रहेछन्। घरबाट सिफारिस पनि 2080 सालमा मात्रै लिएको र जग्गा 2082 वैशाख 22 गते अर्कैको नाममा पास गर्दा त्यही नक्कली सिफारिस प्रयोग गरेको भयावह तथ्य बाहिर आएको छ। यो कानुनी प्रक्रियाको खुल्लम खुल्ला उल्लङ्घन र बैंकको शङ्कास्पद भूमिकालाई झन बलियो बनाउँछ। जीवनमाथिको यो वज्रपातपछि हरेस नखाई अग्रहरीले न्यायको लागि लडाइँ सुरु गरेका छन्। उनले नेपाल राष्ट्र बैंक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता सम्बन्धित निकायहरूमा आँसु र पीडासहित उजुरी दिएका छन्। बैंकले आफूलाई रातारात सुकुम्बासी बनाएको भन्दै उनले उज्यालो नेटवर्क समक्ष दुखेसो बोके। सबैभन्दा दुःखद खबर, अहिले यही प्रेसरका कारण उनका श्रीमती बिरामी छिन्।
अहिले उनी विरक्तिएर न्यायको खोजीमा भौतारिरहेका छन्। आफूसँग पैसा नभएका कारण आफ्नै छोरी समेत पढ्न नपाएर घरमै बसिरहेको मन छुने पीडा उनले व्यक्त गरे। तर सुनील अग्रहरीले हार मानेका छैनन्। दृढताका साथ उनको भनाइ छ, म कुनै पनि हालतमा आफ्नो सम्पत्ति छाड्दिनँ। उनले बैङ्कलाई आफ्नो सम्पत्ति फिर्ता गर्न र बैङ्कसँग भएको ऋण आफूले तिर्न तयार रहेको स्पष्ट पारेका छन्। यता प्राइम कमर्सियल ब्याङ्कलाई यस विषयमा बुझ्दा आफूहरूले सबै कुरा कानुन बमोजिम गरिएको बताउँछन्, प्रक्रिया पुर्याएरै सबै कुरा गरेको बताउँछन्। तर कानुन सम्मत भनिएको यो प्रक्रिया पीडितका लागि घातक कसरी बन्यो भन्ने प्रश्नको उत्तर बैङ्कसँग छैन। यो घटना सुनील अग्रहरीको व्यक्तिगत त्रासदी मात्र होइन, यो नेपालको बैंकिङ प्रणालीभित्र मौलाएको जालसाजी र कर्मचारीको बदमासीको जीवन्त उदाहरण हो।
नमस्कार, मेरो नाम सुनील अग्रहरी हो। म बन्जरिया एग्रो फार्म प्रालीको प्रोप्राइटर र मेरो फर्मको पार्टनर प्रोप्राइटर रञ्जित नेउपाने। हामी दुईजना कृषि फर्म गर्न भनेर सुरु गरेको र त्यो फर्मलाई अलि ठुलो बनाऊँ भनेर हामीले ऋण लिने उ गऱ्यौँ। अनि ऋण लिनलाई रञ्जितको सम्पर्कमा रहेको ब्याङ्क अब पहिलाको कैलाश विकास ब्याङ्कसँग हामीले मङ्गल बजार शाखाबाट लोन लिएको हो। नियर अबाउट 3 करोड, 2 करोड 97 लाख हो समथिङ। अनि त्यसपछि अहिले त्यो ब्याङ्क मर्ज भएर प्राइम कमर्सियल ब्याङ्क भएछ। कारोबार चलिरहेको थियो। बिचमा कोभिड आयो। कोभिडले गर्दा सबै व्यापारहरू धमाडोल भयो र त्यसमा अब ब्याङ्किङ सेक्टर मेरो पार्टनरले रञ्जित नेउपानेले हेर्थ्यो, म उता तराईमा हेर्थेँ गाउँमा। अनि त्यसपछि कारोबार अब उसले ब्याङ्कको बिगार्यो, मलाई जानकारी गराएन। अनि ऊ चाहिँ नि देश छोडेर कता गयो मलाई जानकारी भएन। भन्छन् अमेरिकातिर कता गयो फ्यामिली नै लिएर। म जब थाहा पाएँ त्यसपछि म अब त्यो मेरो जुन जग्गाहरू कोलेट्रलहरू ब्याङ्कमा थियो त्यसमध्येको एउटा कोलेट्रल थियो 3 बिघा 15 कट्ठा 3 धुर, त्यो जग्गा बेचेर मैले ब्याङ्कको मिलान गर्छु भनेर हिँडेको मान्छे। अनि त्यो क्रममा म लागिरहँदा मसँग एकजना पोखराको खेमराज पौडेल भन्ने व्यक्ति भेट भयो शम्भु उपाध्यायको अफिसमा परासी। तिनले के भने तपाईँको जग्गा बेच्नुहुन्छ भने अब बेच्छु भने। अनि रेट भाउ भन्दा मैले 7 लाख कट्ठा भने, किनभने मैले आफ्नो त्यो जग्गाको एक समय थियो मैले 10 लाख कट्ठा पाउँदा नबेच्या हो, तर त्यो जग्गा चाहिँ नि अब समय परिस्थितिले गर्दा मैले 7 लाख कट्ठामा पाए दिन्छु भने। तर उहाँले पटक पटक भेट हुँदा कहिले 2.5 करोड कहिले 3 करोड लिनुहोस् भनेर दिनुहोस् भन्दा मैले मानिनँ। त फेरि यस्तै लङ टाइम हुँदै गयो। अब ब्याङ्कको ब्याज बढिरहेछ, ब्याङ्कको समस्या बढिरहेछ भन्दै मैले उहाँलाई सुनाएँ। जब उहाँले थाहा पाउनुभयो ब्याङ्कमा छ भने, अनि उहाँले के खेमराजजीले के भन्नुभयो, त्यसो भए हामी ब्याङ्क मिलाएर लिन्छौँ जग्गा, तपाईँले कसरी दिनुहुन्छ, तपाईँलाई के छोड्नु पर्यो। त्यो शर्तमा मैले त्यति बेला के भने भने तपाईँले ब्याङ्क मिलाएर लिनुहुन्छ भने मलाई मेरो घरबास परासीको 13 धुरमा भएको घरबास, म बसिरहेको घर मलाई छोडिदिनुहोस् र गाउँको 3 बिघा 15 कट्ठा 3 धुरमध्ये तपाईँले 5 कट्ठा त्यहाँ छोडिदिनुहोस् बसोबास, अनि अरू जग्गा तपाईँले ब्याङ्कबाट मिलाएर खानुहोस् भनेर यो कुरा हाम्रो 2081 साल यो तपाईँको पुस महिनातिर कुरा भएर अनि उहाँले के के कागज छ डकुमेन्ट दिनुहोस्, म ब्याङ्कमा जान्छु भन्नुभयो। अनि उहाँलाई मैले सारा त्यो शम्भु उपाध्याय परासीमा हुनुहुन्छ मिडिएटर हो, उहाँलाई दिएँ। उहाँले चाहिँ नि त्यो कागज उहाँलाई दिनुभयो र उहाँ चाहिँ नि लिएर त्यो कागज ब्याङ्कतिर अब गए। के गरे के भयो काम भनेर सोद्धा हुन्छ हुन्छ नआत्तिनुहोस् काम हुन्छ भन्दै हामीलाई टालिराखे। र म देखेँ कि मेरो अब काम हुन्छ कि हुँदैन जस्तो लाएर म फेरि अर्को ग्राहक खोज्नतिर लागेँ। त्यो क्रममा अर्को ग्राहकलाई जब मैले भेटेँ, त्यो ग्राहकले ल मालमा म हेर्छु भनेर गएको हेर्न त मालमा 81 के थाहा पाइयो कि ब्याङ्कले त्यो जग्गा लिलाम गरेर आफ्नो नाममा लैसक्यो ब्याङ्कले। अनि म पत्ता लगाउन जाँदा ब्याङ्कले त्यो जग्गा चैत 8 गते दाखा गरेरहेछ। अब ब्याङ्कले लिलाम गर्दा मलाई कुनै पनि जानकारी गराएन, न कुनै चिठी मार्फत न कुनै फोन मार्फत। यो भइसकेपछि चैत 8 गते लिलाम गरिरहेछ, मैले 20 गतेतिर थाहा पाएँ क्या हो, टाइम एक्ज्याक्ट डेट मलाई कन्फर्म भएन। अनि मैले प्राइम कमर्सियल ब्याङ्क कमलादीको हेड अफिसमा सन्तोष बराल भन्नेको नम्बर, उहाँ चाहिँ नि रिकभरी हेड हो भन्नुहुन्थ्यो, उहाँलाई मैले फोन गरेँ, सर यो के गर्नुभएको, किन यसरी गर्नुभयो, मलाई जानकारी गराउनु भएन भन्दा उहाँले ल ठिकै छ, हाम्रो नाममा आछ, तपाईँ ग्राहक ल्याउनुहोस् न भन्नुभयो। म त्यो चक्करमा हुँदा फेरि मैले भने के थाहा ब्याङ्कले यताउति कसैलाई बेच्दैला कि भनेर मैले काठमाडौँ आएर मैले सर्वोच्चमा एउटा ब्याङ्कमाथि रिट गरेछु। रिट गरेँ र त्यसपछि यही काठमाडौँ जिल्ला अदालतबाट पनि ब्याङ्कसँग स्टे अर्डर, ब्याङ्कमा स्टे अर्डर लिनलाई मैले चाहिँ नि पहल गरेँ। त्यहाँबाट निवेदन मालपोतलाई परासी लिएर गएँ। त्यहाँ मालपोतमा जाँदा त्यति बेला त्यो जग्गा फेरि जो व्यक्ति मसँग किन्न भनेर आएको पोखराको खेमराज पौडेलको मान्छे जयेन्द्र गौचनजीको नाममा जग्गा ब्याङ्कले ट्रान्सफर गरिदिएछ। त्यसपछि अब मालले चाहिँ नि अब यो त हामीले केही दिन मिल्दैन, यो थर्ड पार्टीको नाममा गइसक्यो, ब्याङ्कको नाममा रहेको श्रेष्ठको उल्लेख गरेछ यसमा भनेर त्यो चिठी पठाइदियो बबरमहललाई। अनि यो भएर हामीले स्टे अर्डर लिन सकिएन। त अर्को उपाय के छ भनेर अब बच्चाकोबाट अंश मुद्दा राख्ने भन्ने भयो। बच्चाकोबाट लिखित बदर, जालसाजी र अंश मुद्दा मैले राखेँ। परासी अदालतले रोक्का दियो, अंश रोक्का दियो, जग्गा रोक्का दियो। त्यसपछि केही दिनपछि उता जयेन्द्र गौचनतिरबाट तपाईँको प्रत्युत्तर फेरे अनि त्यसपछि जग्गा फुकुवाको निवेदन चढाए। अनि त्यो त्यो निवेदन चढाउने बित्तिकै पहिलो बहसमै परासीको जिल्ला अदालतले 1 नम्बरको इजलासबाट त्यो जग्गा फुकुवा गरिदिनु भयो। कसरी फुकुवा भयो त्यो म बुझ्नै सकिनँ, किनभने लिखित बदर जालसाजी मुद्दा छँदैछ। पहिला त ब्याङ्कले मसँग गलत गर्यो, अहिले चाहिँ नि यता फुकुवा जग्गा भयो। यो जग्गा फुकुवा भइसकेपछि अब म कता जाम, न्याय कहाँ पाउने भनेर म फेरि उच्च बुटवल गएँ। बुटवल उच्चमा जाँदा त्यहाँबाट मिसिल झिकाउ के कारणले यो जग्गा फुकुवा भएको हो भनेर मिसिल झिकाउ भन्ने आदेश भएछ अहिले। अब यति हुँदासम्म पटक पटक मैले त्यो जुन व्यक्तिले जग्गा किन्न भनेर आएको मान्छेसँग जुन शर्त भएको थियो त्यो शर्तमा मैले कुरा राख्दा अब उसले के भन्छ, हामीहरू केही शर्त भएको थिएन, अब मौखिक कुरा भएको थियो। अब लेनदेनको कुरा जब बयानापत्र हुन्छ त्यति बेला लिखितमा हुन्छ, अरू बेला त मौखिकै कुरा हुन्छ। मौखिक कुरामा यही भएको थियो कि तपाईँ बस्ने घर परासीको त्यो छोडिदिन्छौँ र त्यहाँ 5 कट्ठा गाउँमा छोडिदिन्छौँ, अरू ब्याङ्कसँग हामीले सकार्छौँ भन्दा हामीलाई यो कुरा गर्दा गर्दै ब्याङ्कले आफ्नो नाममा लगेको डेटदेखि 44 दिनभित्र जयेन्द्र गौचनको नाममा जग्गा ट्रान्सफर गरेछ। कुनै पनि व्यक्तिले कुनै पनि सरसामान किन्दा, कुनै पनि प्रपर्टी किन्दा चारचोटि हेर्छ, आउँछ जान्छ, बल्ल हुन्छ। यो 44 दिनभित्र को मान्छेले त्यसको भ्यालुएसन नहेरिकन नयाँ व्यक्तिले त किन्दैन। त्यो व्यक्ति मसँग पुस 81 पुसदेखि लागिसकेको र सब बुझिसकेको र ल अब यसरी यो फाइल खराब भएछ, यसको सकार दियो भने हामीले केही हुन्न भनेर त्यो व्यक्तिले यसरी मसँग गलत गरेर पुरै मलाई सुकुम्बासी बनाउने हिसाबले ब्याङ्क र त्यो खरिद गर्न आउने व्यक्ति खेमराज पौडेल मिलेर मलाई सुकुम्बासी बनाएको हुन्। अब म चाहिँ नि मेरो बालबच्चा लिएर कहाँ जाने? अब उसको फुकुवा हुने बित्तिकै अदालतबाट त्यो मान्छे आयो नगरपालिकामा निवेदन दिन कि मेरो घरबास खाली गराइपाउँ भने। अब घरबास खाली गराइपाउँ भन्ने निवेदन दिन आयो। कसरी घरबास खाली गर्ने, म कहाँ जाने बताउनुहोस्? मलाई सुकुम्बासी बनायो।
तपाईँको अहिले श्रीमती पनि बिरामी हुनुहुन्छ हो?
मेरो त्यही टेन्सनले गर्दा मेरो परिवार अहिले सिकिस्त बिरामी छ, बच्चा अहिले पढाइको टेन्सन छ, बच्चा अहिले +2 गरेर घरमै बसिरहेछ। म कहाँ जाने, कहाँ न्याय खोज्ने म भन्नुहोस् त? मलाई सुकुम्बासी बनाएछ पहिले ब्याङ्कले मिलेर, मलाई ब्याङ्क र त्यो खरिदकर्ता मिलेर मलाई सुकुम्बासी बनाए।
तपाईँ अब छोड्नुहुन्न त्यो ठाउँ?
म अब मरेपछि मात्रै छोड्छु त्यो घर, म कहाँ जाने अब? मेरो हो केही रहिगएन। उता मेरो पार्टनरले मलाई धोका दियो, पैसा के गर्यो कता गर्यो मैले केही चलाएँ। म त खालि फर्म हेर्थेँ, ब्याङ्किङ सेक्टर सब चेक सब उसैले हेर्थ्यो, मैले केही पनि उसले जहाँ साइन गर्न भन्थ्यो मैले साइन गरिदिन्थेँ। तर अब यसरी धोका उताबाट पहिला भयो, यता ब्याङ्कबाट धोका, जुन कि ब्याङ्कको प्रपर्टी पैसा मैले एउटा प्रपर्टी बेचेर बुझाउन सक्थेँ, मलाई समय ब्याङ्कले दिएन, मलाई जानकारी गराएन। ब्याङ्कले चारैतिरबाट मलाई जानकारी गराएको भए मैले चारैतिरबाट कतैबाट व्यवस्था गरेर पनि मैले तिरेर आफ्नो प्रपर्टी बचाउँथेँ। तर मलाई जानकारी नगराइकन अब कुन तरिकाले हो, के माध्यमले हो, ब्याङ्कले त्यो व्यक्तिसँग मिले, जुन व्यक्ति मसँग किन्न भनेर आएको जग्गा उसँग शर्त भएर ल म ब्याङ्क मिलाएर लिँदा तपाईँको घर छोड्छु र 5 कट्ठा छोड्छु भनेर गएको व्यक्ति आज सर्लक्कै सबै सम्पत्ति लिएर मलाई सुकुम्बासी बनाउन खोजियो। आज म कहाँ जाउँ? म मेरो बालबच्चा परिवार लिएर म कता जाउँ न्याय लिन?
अब तपाईँहरू मतलब एकदम बिचलीमा हुनुहुन्छ, के गर्ने के नगर्ने सोच्न सक्नु भएको छैन।
सकिएको छैन सर। अब सबै साथीभाइ मेरो जति छन्, मेरो राजनीतिक दल सब सहयोगमै छन्। म गलत भए मेरो सहयोगमा त्यत्रो व्यक्ति उभिन्थेनन्। आज पुरा मेरो रामगराम नगरवासी मेरो सपोर्टमा हुनुहुन्छ। म चाहिँ नि गलत भएको भए मेरो सपोर्टमा त हुनुहुन्थेन। किन?
अब तपाईँको परिवार बिरामी हुनुहुन्छ, छोराछोरीलाई पढाउनु पनि पाउनु भएको छैन। अब तपाईँले गरेर सञ्चालन गरेको व्यवसाय चाहिँ के भइरहेछ?
अब त्यो त त्यति बेलै धरा कोरोनामै बन्द भयो कृषि फर्म त सर, कोरोनामा बन्द भयो। त्यसपछि त्यहाँदेखि त केही कामै गरिएन। घरमा एउटा सानो फेन्सी थियो, त्यसैले अहिले चलिरहेछ गाँसबास सर, नत्र हामी त एक एक छाकको लागि मोहताज छौँ सर।
केही गर्न सक्नु भएको छैन।
केही गरेको छैन सर। मेरो छोरी पढाइबाट वञ्चित भएर बसिरहेछ घरमा सर। म पढाउन सकेको छैन छोरीलाई। मलाई आज यो हालमा पुऱ्यायो ब्याङ्कले। म यही भन्न चाहन्छु कि मेरो जग्गा जति छ ब्याङ्कले मलाई फिर्ता गरोस्, मलाई समय दियोस्, मैले ब्याङ्कको एक एक रुपियाँ चुक्ता गर्छु सर। मलाई जानकारी नगराइकन ब्याङ्कले मसित धोका गर्यो र किन्न आउने व्यक्तिले पनि धोका गर्यो।
भनेपछि तपाईँको परिवार अहिले जुन सुकुम्बासी बनाएको छ, तपाईँको परिवारलाई रुनु मर्नु न बाँच्नु बनाएको अवस्था छ।
एकदम सर, हामी त अब कहाँ जाने, मर्नु न बाँच्नु अब केही बचेन सर, कहाँ जाने हामी?
अब तपाईँले ब्याङ्कलाई हार गुहार गर्दा पनि जहाँ भन्दा पनि केही लागेन तपाईँको,
केही पनि कुरा लाग्छ छैन ब्याङ्कमा। त्यही हाम्रो सन्तोष सरले सुरुमा भेट्न जाँदा के भन्नुभयो, तपाईँले उहाँको परेको पैसा दिनुहुन्छ भने तपाईँको घर फिर्ता दिनुहुन्छ। त्यो पनि अब कसैसँग मैले जोहो गरेर अब कता मेरो त एउटा प्रपर्टी बेचेर ब्याङ्कको मैले तिर्थेँ, मेरो 4वटा प्रपर्टी बचिरहेको थियो। अब त्यो घरकोलाई मैले फेरि पैसा अरूसँग कर्जा लिएर अब त्यो उसले जतिमा लिएछ घरको बोल कबोल गरेर लिएछ त्यति पैसा फेरि म कर्जा अब अरूको हुन्छु।
तपाईँले त्यति पैसा ल्याउन सक्ने क्षमता पनि छैन। अब
मसँग छैन, मैले त कर्जै लिनुपर्छ सर। मसँग त एक रुपियाँ अब यो व्यवस्था छैन। म कि म त साथीभाइ दाइभाइसँग लिएर अहिले आज आएर तपाईँसँग इन्टरभ्यू दिइरहेको छु।
हिँड्न समेत पैसा छैन।
छैन सर, म भने नि मेरो छोरी एक वर्षदेखि +2 पास गरेर म घरमा राखिरहेको छु, पढेको छैन बिचरा। आज यस्तो समस्या गराइदियो ब्याङ्कले मसित। मलाई कुनै जानकारी गराएको भए ल हजुर है तपाईँको यस्तो हुन लाग्छ, तपाईँले व्यवस्था गर्नु, तपाईँले केही गर्न सक्नुहुन्छ भने गर्नुहोस्, नत्र हामीले यस्तो गरिरहेछौँ भनेर ब्याङ्कले मलाई अलिकता जानकारी गराएको भए मैले नगरेको भए मेरो गल्ती हुन्थ्यो। कुनै माध्यमबाट मलाई न चिठी न फोन केही पनि आएन सर। अब उहाँहरूले भन्नुहुन्छ हामीले आफ्नो प्रक्रिया पुऱ्याएर गरेछौँ। अब यहाँ म परासी, नवलपरासी गाउँमा बस्ने, त्यहाँ परासी, अब यहाँ ब्याङ्कको पत्र पत्रिका यहाँ काठमाडौँ पत्र पत्रिकामा निकालेर अब मलाई कसरी थाहा हुन्छ सर?
तपाईँले झुक्क्यायो,
कि झुक्क्यायो सर। के सबभन्दा यसमा झुक्क्याउने ब्याङ्क अनि त्यसपछि पोखराको किन्न आउने व्यक्ति, यो दुईजना मिलेर यो काम गरे हो सर, मलाई सुकुम्बासी बनाएको।
राम्रो हुँदैन। तपाईँ अन्तिमसम्म लड्नुहुन्छ।
म त एकदम अन्तिमसम्म लड्छु सर, कुनै पनि जग्गा म छोड्नेवाला छैन,
तपाईँ त्यहाँ पोखराको मान्छेले तपाईँको घर गाउँमा आएर छोड्नु भन्दाखेरि मान्नुहुन्न अब तपाईँ।
म कुनै किमतमा छोड्दैन। ब्याङ्कले दिएछ, ब्याङ्कलाई ल्याउनुहोस्। ब्याङ्कले मलाई जानकारी नगराइकन कसरी दियो? मेरो जग्गा हो, मैले ब्याङ्कलाई दिएथेँ, ब्याङ्कले मलाई नसोधी कसरी बेच्यो? एकल अधिकार त हुँदैन। ब्याङ्कले आखिर मलाई त सोध्नुपर्ने हो, मेरो सम्पत्ति हो, तपाईँको हो सम्पत्ति, हामीले लिलाम गर्दैछौँ, तपाईँ के गर्नुहुन्छ भनेर ब्याङ्कले मलाई त एक ताका जानकारी गराउनु पर्ने हो। तर ब्याङ्कले मलाई जानकारी नगराइकन मिलो मतोमा दुईजना मिलेर प्रक्रिया पुऱ्याएर अब के भन्छन् हामीले कानुन प्रक्रिया पुऱ्याएर लिएर दिएको कागजी रूपमा त उनीहरूले भन्छन् कि हामीले प्रक्रिया पुरा छौँ, तर मौखिक रूपमा हामीसँग कुरा भएको त्यहाँ जतिजना सबुत छन् तिनीहरूलाई पनि मैले उतार्छु। उहाँहरूको सामुने के के कुरा भएर त्यो खरिदकर्ता आएर खरिदेको जग्गा खरिदकर्ताले अब भन्छ कि मैले ब्याङ्कसँग मिलाएर लिएको, त ब्याङ्कसँग मिलाएर लिएको त ब्याङ्कसँग कसरी पुगिस् यो जग्गाको बारेमा बिना हामीसँग कुरा भइकन? हामीसँग त कुरा गरेर सब चिज जानी बुझिकन यो जग्गाको बारेमा के छ, यसको भ्यालुएसन के छ, सब चिज बुझिसकेपछि अनि ब्याङ्कमा गएर ब्याङ्कसँग ल अब मैले यो जग्गा खान्छु र तपाईँले लिलाम गर्नुहोस्, लिलाम गरेर साकार गर्नुहोस्, अनि मैले यो जग्गा लिन्छु। त ब्याङ्कले आफ्नो पैसा निकाल्नलाई यो हिसाबले मसँग धोकाधडी गर्यो।
तपाईँको माग चाहिँ के छ?
मेरो माग यही छ सर कि ब्याङ्कले मेरो जग्गा सबै फिर्ता गरोस्, ब्याङ्कको जति पैसा छ म चुक्ता गर्छु, मलाई समय चाहियो म चुक्ता गर्छु। मैले यो यस कारण मैले यो राष्ट्र ब्याङ्कमा पनि एउटा चिठी चढाएको छु यो बारेमा, मैले अख्तियारमा पनि चिठी पठाएको छु। यिनीहरूले बिना घर बाटो सिफारिस लिकन मालमा पास गरेछन्। ब्याङ्कले बिना घर बाटो लिकन पुरानो 2080 सालको घर बाटो युज गरेर मालमा त्यो जग्गा जयेन्द्र गौचनलाई बेचेका छन्। जग्गा लिलाम भयो 2081मा चैत 8 गते, जग्गा बिक्री भयो 2082 साल 22 गते, वैशाख 22 गते, अनि घर बाटो सिफारिस 2080 सालको लगाएछन्। अब कहाँसम्म कृत्य गरेछन् सर, अब कहाँसम्म भन्ने त्यो परासी लेखनदासले पनि माल अगाडि बसेर लेख्ने लेखनदासहरूले पनि त्यसमा कृत्य गरेछन्।
सबै मिलेर तपाईँले फसायो,
मलाई फसाएछ,
मालपोत पनि मिलेछ।
मिलेछ घरमा। अब घर गोठ नभइकन मालपोतले आम व्यक्ति जाँदा 35 दिनको 36 दिन भयो भने त्यो घरगोठ मान्ने राख्दैन। यहाँ त अब 2082 सालमा 2080 सालको घर बाटो सिफारिसले कसरी पास भयो सर?
ल त्यति नै हो तपाईँको कुरा।
मेरो यही कुरा हो सर। मेरो सम्पत्ति ब्याङ्कले मलाई फिर्ता गर्नु पर्यो। मैले ब्याङ्कको एक एक रुपियाँ मैले चुक्ता गर्छु, मलाई समय चाहियो सर।
जनताको धनको सुरक्षा गर्ने जिम्मा बोकेका बैङ्कहरू नै यसरी ग्राहकहरूलाई घरबारविहीन बनाउन उद्धत हुँदा सामान्य नागरिकको विश्वास कसरी कायम रहन्छ? कानुन सम्मत भन्दै गोप्य लिलामी गर्ने र जानकारी समेत नदिने प्रविधिले बैङ्कहरूको पारदर्शितामाथि ठुलो प्रश्न चिन्ह खडा गरेको छ। राष्ट्र ब्याङ्क र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस प्रकरणको गहिरो छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाही गर्नै पर्छ। सुनील अग्रहरीको चित्कार न्यायको लागि हो। यो चित्कारले सारा समाजलाई झस्काउनुपर्छ। आफ्नो सम्पत्ति गुमाएर सुकुम्बासी बनेका सुनीलले न्याय पाउनुपर्छ र प्राइम कमर्सियल बैंकको बदमासी पर्दाफास हुनैपर्छ। प्राइम कमर्सियल बैंकले सुनील अग्रहरीलाई घर न घाटको बनाएको यो घटनाले नेपालको वित्तीय क्षेत्रमा ठुलै भूकम्प ल्याउन सक्छ र यसको अन्तिम नतिजा के हुन्छ हेर्न बाँकी नै छ। के न्यायको सूर्य अग्रहरीको जीवनमा फेरि उदाउला त? यो हेर्न बाँकी नै छ। उज्यालो विशेषको यो अङ्क जस्तो लाग्यो त्यसलाई प्रतिक्रिया दिनुहोला। हामीलाई ujyalonetwork.com पढ्दै हेरेर सुन्दै गर्नुहोला। तपाईँको बाँकी बेला शुभ रहोस्। विवेक लोचन बिदा चाहन्छु। नमस्कार।